उसले जे वे पक्रेर उसले चाहिँ पैसा उठायो त्यो चाहिँ राम्रो थिएन होइन, त्यसो नगर्दाखेरि राम्रो हो। र के हो भन्दाखेरि जस्तो एकजना मान्छेले मलाई समस्या पर्यो, म बिरामी भएँ भनेर यसरी सारा सबैसँग पैसा उठाउँदा ऊ चाहिँ भोलि चाहिँ केही पनि नभएको निरोगी मान्छे रहेछ भन्ने थाहा भयो भने भोलिका दिनमा रियल कोही मान्छे चाहिँ हामी कलाकारहरू भोलि चाहिँ केही पर्यो भनेदेखि मलाई यस्तो भएको छ भन्दा होइन होला, यो पनि त्यस्तै गरेको होला, यसले पनि फेक होला भन्ने हुन्छ। अनि त्यो रियल के भन्छ दुखी दिन दुखी रोगीले चाहिँ सहयोग नपाउन सक्छ। त्यस कारणले गर्दा यस्तो चिजहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ, सबैजनाले यस्तो चिजहरूलाई चाहिँ दण्डित गर्नुपर्छ जस्तो लाग्छ। क्यान्सर भएँ भनेर चाहिँ देश विदेशबाट करोड रुपियाँभन्दा धेरै उठाउनु भयो अरे, तर उहाँ क्यान्सर पीडित होइन अरे भन्ने कुरा आइरहेछ। अब मलाई लाग्छ यो कुरा अब पक्कै पनि अब मलाई लाग्छ एल्नाहरूले नै पहिला पहिला भिडियो बनाएको हो होइन, एल्नाको भनाइअनुसार उसको भनाइअनुसार एकैजनाले युकेबाट 7 लाखसम्म दिएको अरे होइन। त्यस कारणले गर्दाखेरि म सबैजनालाई के भन्छु भन्दाखेरि नेपालीको अत्यन्तै ठुलो मन छ, भावना छ, यसलाई चाहिँ सामाजिक सञ्जालबाट प्रयोग गरेर यसलाई कुप्रचार गरेर मिसयुज गरेर चाहिँ यसरी आर्थिक ठगी गर्नु चाहिँ अत्यन्तै ठुलो अपराध हो। त्यस कारणले यस्तो नगरौँ भन्ने एउटा सन्देशमूलक त्यसले चाहिँ सन्देश पनि जाने हिसाबले हामीले एउटा चाहिँ एपिसोड बनाइरहेछौँ, बल्छी धुर्वेलाई चाहिँ क्यान्सर हुन्छ भनेर।
त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ कोही एउटा नेगेटिभ मान्छेले यसरी गर्दाखेरि चाहिँ साँच्चीकै जसलाई गर्नुपर्ने हो उहाँहरूसँग चाहिँ सहयोग नपुगेको पनि छ नि त। सो त्यो कुरालाई पनि राम्रो वेमा देखाउन खोजिएको चाहिँ हाम्रो प्रयास चाहिँ हो।
बल्छी एकदम फटा बल्छी, फटा बल्छीलाई सपोर्ट गर्ने पुकु हो।
यस्तो हो कि आफूलाई
नि हामी एउटा कलाकारिता फिल्डमा छौँ होइन, मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ। मैले देखेको है, जस्तो यो कलाकारहरू यस्तो यो भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि यस्तो काम गर्नु हुँदैन, मैले देखेको होइन। सकेन भने हो भन्नुपर्छ, मलाई यस्तो भएको छ मलाई सहयोग गर्नुहोस् भन्दा यस्तो मन छ कि नेपालीको यति धेरै सहयोग आउँछ, तर यसरी फेक काम चाहिँ गर्नु हुँदैन। गर्दाखेरि चाहिँ सबै कलाकारलाई मुछेर राम्रो हुँदैन। यसले चाहिँ कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेहरूले चाहिँ नि हेको हिसाबले होइन, हे यी कलाकारहरू भन्ने नपारौँ कसैले पनि, रियल कुरा हो भने चाहिँ गरौँ, यसरी त्यो बकवास यस्तो नचाहिने काम गर्नु हुँदैन। हामी नेपालीहरू हामी जहाँ जहाँ हुन्छौँ, अझै नेपाल सँगसँगै नेपाल बाहिर बस्ने पनि जो नेपालीहरू हुनुहुन्छ उहाँहरू हामीसँग चाहिँ यति ठुलो मन छ क्या। मैले संसारमा यति धेरै ठाउँमा घुम्दाखेरि चाहिँ अरू देशको मान्छेहरूभन्दा हामी चाहिँ एकदम इमोसनल्ली चाहिँ एकदमै मान्छेप्रति एकदमै ठुलो मन भएको मान्छे के, कसैलाई केही पऱ्यो भने हामीसँग नभएर पनि खोजेरै भए पनि सहयोग गर्नुपर्छ भन्ने हामी नेपालीको मेन्टालिटी छ होइन। त्यो अनुसार चाहिँ
कति गाह्रो हुन्छ हाम्रो नेपालमा त हामीलाई काम गर्न यति धेरै गाह्रो हुन्छ नि, बाहिरबाट यति दुःख गरेर कमाएको पैसा त्यो पैसा दिनुभएको हो नि त। अनि त्यो भएको भएर त्यो चाहिँ जो पीडित हो, जसलाई चाहिँ साँच्चीकै चाहिन्छ, जो चाहिँ बिरामी हो, उहाँहरूले पाउनुभएको भए त्यो धर्म हुन्थ्यो के, त्यो अझ राम्रो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यस्तो कुराहरूले चाहिँ के एउटा मेसेज गएको छ भने हाम्रो त सामाजिक सञ्जाल त यस्तो ठुलो छ नि त, जसले पनि हेर्छ कि इभन एउटा बच्चादेखि लिएर ठुलाहरूसम्म सबैले हेरेर हुन्छ नि त। सो त्यही भएर चाहिँ उनीहरूले पनि ए यस्तो गऱ्यो भने त पैसा उठ्दो रहेछ नि, हामीले मजाकको रूपमा लिइरहेछौँ, तर एउटा सन्देश चाहिँ कस्तो तरिकाले गइरहेको छ नि त, ए यस्तो ए गऱ्यो भने त आम्मा यति धेरै पैसा उठ्दो रहेछ, 2 दिनमा 3 दिनमा यसरी पैसा उठ्दो रहेछ भन्ने त्यो पनि नराम्रो नेगेटिभ सन्देशहरू पनि गइरहेको छ।
कामबाट पनि ठग्ने मान्छेहरू थुप्रा हुन्छन् होइन। काम लाएपछि पैसा तिर्ने बेलामा भोलि पर्सि निका पर्सि भन्ने, ए प्रोग्राम भएन यस्तो भयो भन्ने कति छ मेरो घर जिन्दगीमा। मेरो नि कति ठाउँमा पैसा जस्तो मलाई प्रोग्रामहरूमा लगेर प्रोग्राममा पैसा नदिएको घटनाहरू थुप्रो छन् होइन। तर अब कुनै दिन तपाईँहरूले उहाँहरूले हेर्नुभयो भने ए अँ बल्छीलाई मैले पनि पैसा दिएको थिइनँ, त्यहाँ प्रोग्राममा लिएर गएको थिएँ, यति तिर्नु थियो भनेर मनमनले एकपल्ट आफूले आफूलाई आत्मआलोचना गर्नुहोला।
यति बेला हामी हल्का रमाइलोको सुटिङमा छौँ। रात परिसकेको छ, अब बिहान हुन मात्रै बाँकी हो होइन।
आधा रात
सुन्दर जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you सबैजनालाई। यो रातिको समयमा अब यहाँ एल्नाहरूसँग हामी बोल्दैछौँ, तपाईँहरू हेर्दै हुनुहुन्छ। यतिखेर चाहिँ लगभग 9:30 भइसक्यो रातिको, हामी काम गर्दैछौँ। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण प्रिय दर्शकहरूप्रति आभारी छौँ।
अब थोरै अब सोध्न मन लागिहाल्यो कि हल्का रमाइलोमा अलिकति घटिरहेका घटनाहरूलाई चाहिँ होइन ट्याक्क देखाइन्छ होइन, के चलिरहेछ समाजमा, के रुचाइरहेछ भनेर होइन। अब यो पालि चाहिँ अलिकति केही फरक फरक तरिकाले हामीले पुकुलाई र बल्छी दाईलाई केही देख्न पाउँछौँ।
यस्तो छ, हामी कस्तो भने हल्का रमाइलो चाहिँ समाजमा जस्तो एन्लाले भने जस्तो समाजमा के घटिरहेछ होइन, ट्रेन्डिङमा हुन्छ नि त होइन, सामाजिक सञ्जालमा के कुरा ट्रेन्डिङ हानिरहेछ त्यो चिजलाई चाहिँ टपक्क टिप्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ मजा आउँछ क्या हेर्दा, अँ यार है यस्तै गरेको थियो नि, यस्तै भएको थियो नि भन्ने कुरा आउने। त्यो कारणले गर्दाखेरि अहिले पनि घटिरहेको केही सामाजिक सञ्जालको एउटा ट्रेन्डिङ एउटा घटना छ, त्यसलाई चाहिँ समसामयिक हिसाबले हामीले हाम्रो तरिकाबाट चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। कति सफल भयो होला त्यो चाहिँ हजुरहरूकै हातमा छ।
के छ नक्कली बिर्खे हो?
होइन, हामीले त्यसरी अब कसैको नाम ठ्याक्कै हामीले यो ऊ चाहिँ हुन सक्छौँ होइन।
तिर्खे जे पनि भन्न
खालि हामीले के चाहिँ हो भन्दाखेरि हामी नेपालीहरू हामी जहाँ जहाँ हुन्छौँ, अझै नेपाल सँगसँगै नेपाल बाहिर बस्ने पनि जो नेपालीहरू हुनुहुन्छ उहाँहरू हामीसँग चाहिँ यति ठुलो मन छ क्या। मैले संसारमा यति धेरै ठाउँमा घुम्दाखेरि चाहिँ अरू देशको मान्छेहरूभन्दा हामी चाहिँ एकदम इमोसनल्ली चाहिँ एकदमै मान्छेप्रति एकदमै ठुलो मन भएको मान्छे के, कसैलाई केही पऱ्यो भने हामीसँग नभएर पनि खोजेरै भए पनि सहयोग गर्नुपर्छ भन्ने हामी नेपालीको मेन्टालिटी छ होइन। त्यही अनुसार चाहिँ जस्तो अहिले चाहिँ एकजना साथीले चाहिँ के अरे के भन्छ म क्यान्सर भएँ भनेर चाहिँ देश विदेशबाट करोड रुपियाँभन्दा धेरै उठाउनु भयो अरे, तर उहाँ क्यान्सर पीडित होइन अरे भन्ने कुरा आइरहेछ। अब मलाई लाग्छ यो कुरा अब पक्कै पनि अब मलाई लाग्छ एन्लाहरूले नै पहिला पहिला भिडियो बनाएको हो होइन। एन्लाको भनाइअनुसार उसको भनाइअनुसार एकैजनाले युकेबाट 7 लाखसम्म दिएको अरे होइन। त्यस कारणले गर्दाखेरि म सबैजनालाई के भन्छु भन्दाखेरि नेपालीको अत्यन्तै ठुलो मन छ, भावना छ, यसलाई चाहिँ सामाजिक सञ्जालबाट प्रयोग गरेर यसलाई कुप्रचार गरेर मिसयुज गरेर चाहिँ यसरी आर्थिक ठगी गर्नु चाहिँ अत्यन्तै ठुलो अपराध हो। त्यस कारणले यस्तो नगरौँ भन्ने एउटा सन्देशमूलक त्यसले चाहिँ सन्देश पनि जाने हिसाबले हामीले एउटा चाहिँ एपिसोड बनाइरहेछौँ, बल्छी धुर्वेलाई चाहिँ क्यान्सर हुन्छ भनेर।
त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ कोही एउटा नेगेटिभ मान्छेले यसरी गर्दाखेरि चाहिँ साँच्चीकै जसलाई गर्नुपर्ने हो उहाँहरूसँग चाहिँ सहयोग नपुगेको पनि छ नि त। सो त्यो कुरालाई पनि राम्रो वेमा देखाउन खोजिएको चाहिँ हाम्रो प्रयास चाहिँ हो।
यसपालि पुकुलाई चाहिँ कसरी देख्न पाइन्छ भनौँ न?
ऊ चाहिँ बल्छी एकदम फटा बल्छी, फटा बल्छीलाई सपोर्ट गर्ने पुकु हो।
यस्तो हो कि आफूलाई म भनौँ, यस्तो हो कि ठिकै छ त, नेगेटिभ क्यारेक्टर पोर्ट्रे गरेर पनि राम्रो पोजिटिभ सन्देश जाने खालको क्यारेक्टर हो।
भनेको तपाईँलाई ब्लड क्यान्सर भएको छ, सपोर्ट चाहिँ पुकुले तपाईँलाई
उसले चाहिँ मलाई चाहिँ लिएर हिँड्ने, यता गर्ने उता गर्ने, मिडियामा उहाँलाई एकदम गाह्रो भएको छ, उसलाई बोल्नै सक्दैन भन्ने उसैले बोलिदिने होइन।
कपाल झऱ्यो कि झरेन दाइ?
कपाल त लामो छ, मेरो त झर्दै झर्दैन नि यति लामो कपाल।
पुकुले कति जति उठाइदिनु भयो त?
कति जति भन्दाखेरि अब 8-9 लाख चाहिँ उठेको छ, अरू चाहिँ उठ्ने क्रममा छ। त्यो चाहिँ आइतबार थाहा हुन्छ हजुरलाई कति उठ्यो भनेर।
गाली खाने हो कि फेरि?
होइन, ठिक छ। के अरे गाली भनेको त हामीले त्यो जस्ट एउटा क्यारेक्टर पोर्ट्रे गरेको त हो नि, सो गाली गर्नुहुन्न जस्तो लाग्छ, अडियन्सहरूले चाहिँ बुझ्नु भएको छ जस्तो लाग्छ।
हजुर त झन् दुब्लाउनु भएछ है।
हो
हो, बल्छी दाइ भनिदिनु त।
मोटा
ऊ जस्ता जस्तै देखिरहेको छु मैले, हामीलाई भेटादेखिको 2-3 वर्ष 3 वर्ष भयो होला भेटेको, उस्तै लाग्छ मलाई त, त्यस्तो मैले केही फरक पाएको
म चाहिँ कस्तो छ भन्दाखेरि हुन्छ नि, मैले खान्छु कि होइन, मेरो बहिनी र ममा पनि होइन, ऊ चाहिँ अलिकति हेल्दी छ, उसले र मैले उस्ता उस्तै खा हुन्छौँ के त, त्यही पनि खै यत्तिकै छु, यही नै हो।
पहिलाभन्दा अलिकति केही फरक पाउनुहुन्न पुकुमा?
होइन, मैले बाहिरी आवरणमा चाहिँ होइन, मैले जस्तो देखेँ नि त्यस्तै नै छिन् यिनी होइन। काममा चाहिँ पहिलाभन्दा थोरै निखारिएको छ, त्यो चाहिँ पाइरहेको छु हो साँच्चै। जस्तो पहिला ऊ आउँदाखेरि ओहो म एक्टिङ गर्न सक्दिनँ होला भन्ने थोरै डायलगहरू चाहिँ ऊ चाहिँ बोल्दै जाँदाखेरि बिचमा फ्याट्ट ला सरी भन्ने त्यस्तो गर्छ कि
भिडियोको एक्सप्रेसन हुने क्या, म्युजिक भिडियोको जस्तै नबोलिकन त्यस्तो वाला एक्सप्रेसन हुन्थ्यो कि।
यस्तो नै आउँथ्यो। तर अहिले त्यो कुराहरू धेरै सुधार भएको छ।
हो,
कति ठाउँमा मलाई सजेस्ट गरिरहेको हुन्छ अरू आर्टिस्टहरूलाई पनि, दाइ भाइ बहिनी यस्तो गरौँ न, यस्तो हुन्थ्यो कि भन्ने हामीलाई सबैजनाले फेरि सजेस्ट गर्न पाउनुहुन्छ यहाँ चाहिँ।
हाम्रो यहाँ चाहिँ
त्यो अनुसार पूजनले पनि त्यो गरिरहेको हुन्छ, राम्रो भएको छ अहिले।
अब यो अलिक घटिरहेकै घटनाकै कुरा गर्दै जाँदाखेरि चाहिँ ठगीका कुराहरू धेरै आइरहेछन्। अब धेरै एकदमै सजग हुनपर्ने कुराहरू पनि आइरहेछ दाइ होइन। अब कति अब हाम्रै फिल्डको कलाकारहरूले पनि धेरैले सहयोग गर्नुभयो नि त बिर्ख भाइलाई। अब भनौँ अब मिडिया मार्फत र पर्सनल्ली मात्रै पनि धेरै सहयोग आएको छ कि उहाँले अझ पनि क्वेसन उठाउनुहुन्छ उल्टो मिडियालाई, तपाईँहरूले पहिला किन हेर्नु भएन रिपोर्ट, त्यो डक्टरले के को औषधि दिएको अरे भन्ने भनौँ न, त्यस्तो कुराहरू गर्नुहुन्छ।
ए हो र, अझ
तपाईँले चाहिँ दाइ योबाट चाहिँ के बुझ्नुभयो? अब चाहिँ जति पनि पीडितहरू आउनुहुन्छ पहिला के बुझ्नुपर्ने रहेछ र कसरी सहयोग गर्नुपर्ने रहेछ भन्ने चाहिँ के बुझ्नुहुन्छ र बिर्खलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो अब मैले त यो मान्छेलाई यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने मेरो त्यस्तो औकात त होइन होइन, किनभने ऊ पनि एउटा कलाकार मान्छे हो होइन।
होइन, हो,
होला उसलाई समस्या थियो होला, तर उसले जे वे पक्रेर उसले चाहिँ पैसा उठायो त्यो चाहिँ राम्रो थिएन होइन। त्यसो नगर्दाखेरि राम्रो हो। र के हो भन्दाखेरि जस्तो एकजना मान्छेले मलाई समस्या पऱ्यो, म बिरामी भएँ भनेर यसरी सारा सबैसँग पैसा उठाउँदा ऊ चाहिँ भोलि चाहिँ केही पनि नभएको निरोगी मान्छे रहेछ भन्ने थाहा भयो भने भोलिका दिनमा रियल कोही मान्छे चाहिँ हामी कलाकारहरू भोलि चाहिँ केही पऱ्यो भनेदेखि मलाई यस्तो भएको छ भन्दा होइन होला, यो पनि त्यस्तै गरेको होला, यसले पनि फेक होला भन्ने हुन्छ।
हो, विश्वास
अनि त्यो रियल के भन्छ दुखी दिन दुखी रोगीले चाहिँ सहयोग नपाउन सक्छ। त्यस कारणले गर्दा यस्तो चिजहरूलाई चाहिँ निर्मूल गर्नुपर्छ, सबैजनाले यस्तो चिजहरूलाई चाहिँ दण्डित गर्नुपर्छ जस्तो लाग्छ।
अलिकति इन्डस्ट्रीलाई पनि यो कुराहरूले चाहिँ फरक अलिकति असर पार्छ जस्तो लाग्छ कि लाग्दैन?
धेरै होइन, एकदम होइन होइन, मैले भने नि हामी एउटा कलाकारिता फिल्डमा छौँ होइन, मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ। मैले देखेको है, जस्तो यो कलाकारहरू यस्तो यो भन्नुहुन्छ, त्यस कारणले गर्दाखेरि यस्तो काम गर्नु हुँदैन, मैले देखेको होइन।
हो।
सकेन भने हो भन्नुपर्छ, मलाई यस्तो भएको छ मलाई सहयोग गर्नुहोस् भन्दा यस्तो मन छ कि नेपालीको यति धेरै सहयोग आउँछ, तर यसरी फेक काम चाहिँ गर्नु हुँदैन। गर्दाखेरि चाहिँ सबै कलाकारलाई मुछेर राम्रो हुँदैन। यसले चाहिँ कलाकारहरूलाई हेर्ने दृष्टिकोण चाहिँ मान्छेहरूले चाहिँ नि हेको हिसाबले होइन, हे यी कलाकारहरू भन्ने नपारौँ कसैले पनि, रियल कुरा हो भने चाहिँ गरौँ, यसरी त्यो बकवास यस्तो नचाहिने काम गर्नु हुँदैन।
हजुर, यस्तो हो, कसैले पनि भएर भन्दा पनि सब कतिजनाले त खोजेर दिनुभएको छ, कतिजनाले अब बाहिरबाट भनिसकेपछि कति गाह्रो हुन्छ। हाम्रो नेपालमा त हामीलाई काम गर्न यति धेरै गाह्रो हुन्छ नि, बाहिरबाट यति दुःख गरेर कमाएको पैसा त्यो पैसा दिनुभएको हो नि त। अनि त्यो भएको भएर त्यो चाहिँ जो पीडित हो, जसलाई चाहिँ साँच्चीकै चाहिन्छ, जो चाहिँ बिरामी हो, उहाँहरूले पाउनुभएको भए त्यो धर्म हुन्थ्यो कि, त्यो अझ राम्रो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि यस्तो कुराहरूले चाहिँ के एउटा मेसेज गएको छ भने हाम्रो त सामाजिक सञ्जाल त यस्तो ठुलो छ नि त, जसले पनि हेर्छ कि इभन एउटा बच्चादेखि लिएर ठुलाहरूसम्म सबैले हेरेर हुन्छ नि त। सो त्यही भएर चाहिँ उनीहरूले पनि ए यस्तो गऱ्यो भने त पैसा उठ्दो रहेछ नि, हामीले मजाकको रूपमा लिइरहेछौँ, तर एउटा सन्देश चाहिँ कस्तो तरिकाले गइरहेको छ नि त, यस्तो ए गऱ्यो भने त आम्मा यति धेरै पैसा उठ्दो रहेछ, 2 दिनमा 3 दिनमा यसरी पैसा उठ्दो रहेछ भन्ने त्यो पनि नराम्रो नेगेटिभ सन्देशहरू पनि गइरहेको छ। सो त्यही भएर चाहिँ यस्तो कुरालाई चाहिँ सत्य तथ्य बुझेर यदि दोषी हो भने चाहिँ कारवाही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि।
कतिपय कुराहरू बाहिर आउँछ, कतिपय कुराहरू बाहिर आउँदैन, तर ठगिने त कलाकारहरू पनि त कामबाटै पनि त ठगिनु भएको छ नि दाइ होइन?
हजुर हजुर,
यहाँ कामबाट पनि ठग्ने मान्छेहरू थुप्रा हुन्छन् होइन।
हो।
काम लाएपछि पैसा तिर्ने बेलामा भोलि पर्सि निका पर्सि भन्ने, ए प्रोग्राम भएन यस्तो भयो भन्ने कति छ मेरो घर जिन्दगीमा। मेरो नि कति ठाउँमा पैसा जस्तो मलाई प्रोग्रामहरूमा लगेर प्रोग्राममा पैसा नदिएको घटनाहरू थुप्रो छन् होइन। तर अब कुनै दिन तपाईँहरूले उहाँहरूले हेर्नुभयो भने ए अँ बल्छीलाई मैले पनि पैसा दिएको थिइनँ, त्यहाँ प्रोग्राममा लिएर गएको थिएँ, यति तिर्नु थियो भनेर मनमनले एकपल्ट आफूले आफूलाई आत्मआलोचना गर्नुहोला, त्यति नै भन्न चाहेँ।
तर बोल्न सकेन भनेर त हेप्न त हेप्छन् है दाइ, के बुझ्नुहुन्छ?
यस्तो छ अब यो हेप्ने भने अब आफ्नो नेचर हुँदो रहेछ क्या मान्छेको होइन। बोल्न जस्तो त्यही हो, नेपाली उखान छ, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भनेको सही नै हो यो होइन। फेरि नेपाली उखानहरू सबै 100% काहीँ न काहीँ मेल खाएर बनाएको हो बुढापाकाले होइन।
हो।
त्यस्तो हुन्छ हाम्रोमा। तर म बोल्न पनि सक्छु, बोल्छु पनि, तर पनि मलाई कतिजना अर्गनाइजरहरूले प्रोग्राममा लानुभयो, कतिवटा प्रोग्रामको पैसा आउनु छ क्या, तर मैले उहाँहरूलाई एक दुईपल्ट कन्ट्याक्ट गरेँ दिनुहोस् भने उहाँहरूले खासै इग्नोर गर्नुभयो। सर यस्तो भए भोलि है पर्सि है भन्ने टाइपको कुरा नि मैले त्यसपछि मैले गरिनँ कहिले पनि। तर यस्ता धेरै छन्।
अझै धेरै ठगिने चाहिँ छोरी मान्छे जस्तो पनि लाग्छ कि मलाई होइन।
हजुर।
प्रोग्रामतिर अझै भनौँ न आयोजकहरूले पनि प्रोग्राममा बोलाएर पैसा नदिने, त्यो पनि एउटा ठगी त हो नि होइन र दाइ?
ठगी नै हो, त्यो पनि ठगी हो नि एकदम।
एकदमै ठुलो ठग हो नि त। पोको चाहिँ यस्तो कुराहरूमा कतिको पर्नु भएको छ? स्टेज कार्यक्रममा बोलाएर पैसा नदिएका ती दिनहरू छन्?
हजुर, यस्तो हो के अरे, म झन् अझ बोल्न सक्दिनँ कि, म चाहिँ भने त कसैले केही गरिरहेछ भने म चाहिँ सहने त्यस्तो खालको नेचर छ कि मेरो, म चाहिँ भन्न सक्दिनँ कि ठिकै छ नि त ए अँ भनेर पत्याइहाल्ने त्यस्तो नेचर छ। अनि एक दुईवटा त छ, मैले म्युजिक भिडियोहरूबाट पनि नपाएको पनि छ। इभन होइन राति 2 बजेसम्म सुटिङ भएर अनि सकाएर अनि छोटो कपडा लगाएर नाच्ने हुने क्या जाडो महिनामा है, अनि घोडामा यस्तो जाडो महिनामा घोडा नाच्दा नाच्दा दुखेको हुन्छ नि त, घर पुग्दाखेरि म यस्तो गरेर जान्थेँ कि लिटरली टेक्नै मिल्थेन कि। अब त्यस्तो गरेर गएको हुन्छ, अब भोलि पठाइदिन्छु भनेर भन्नुहुन्छ, त्यस्तो छ एक दुईवटा। तर अनि अर्को प्रोग्रामको कुरामा चाहिँ अब पहिला पहिला चाहिँ म जान्थेँ, अनि अब मेन जो अर्गनाइजर हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति पैसा यति भनेर दिनु भएको हुँदो रहेछ, तर मिडिएटर जो बिचमा बस्नेहरूले चाहिँ यति दिने, अनि लास्टमा थाहा पाउने होइन, लास्टमा चाहिँ ए मलाई त यति पो दिनुभएको रहेछ तर उहाँले दिनुभएको रहेछ भने ठिक छ, त्यो कुरा चाहिँ उहाँलाई भओस् भनेर म चाहिँ त्यसरी लेख्थेँ। अनि अर्को कुरा चाहिँ अहिले चाहिँ म प्रोग्राममा सरसँगै गइरहेको हुन्छु, सो त्यही भएर चाहिँ अहिले चाहिँ छैन।
म ठगियो भने पनि ठगिन्छ।
दाइ ठ्याक्कै उठाउनु पऱ्यो भने कति जति चाहिँ पैसा होला बल्छी दाइ?
छ होला, त्यस्तो त होइन, त्यस्तो त होइन।
करोड त छैन नि।
मैले काम गरेर भनौँ न काहीँ म्युजिक भिडियोमा त्यस्तो छैन मेरो, स्टेज प्रोग्राम अनि एडहरू गरेको काहीँ केही पैसाहरू आउनु छ होइन।
कहिले लोन पनि दिइन्छ नि त।
नर्मल्ली त्यस्तो त धेरै हुन्छ यहाँ।
यस्तो र बल्छीहरू त यस्तो भइसिन्छ कि, यस्तो भइसिन्छ कि कसैले ल ल यस्तो यस्तो काम गरौँ यस्तो हुन्छ ल यस्तो भनेर केही सोधिसिन यति इजिली विश्वास गरिसिन्छ कि।
मेरो एकदम धेरै छ पैसा, त्यो
मलाई पनि चाहिएको थियो।
अस्ति भर्खर 4-5 लाख रुपियाँ ठगेर आइसक्यो।
मेरो हो। त्यो ठगेकै त होइन होइन।
एकदमै हो त्यस्तो खालको।
म कस्तो भने म जुन ऊबाट आएँ नि एकदमै एकदमै त्यो ग्राउन्ड लेभलबाट आयो, त्यस कारणले गर्दा कसैले आएर थोरै दुःख कुरा गऱ्यो भने मलाई ठिकै छ नि त भन्ने हुन्छ। नर्मली 8-10 लाख रुपियाँ चाहिँ उठ्न बाँकी होला, तर आउँछ होला।
त्यस्तो मान्छेहरूलाई हजुरले भन्नुहुन्न मेरो पैसा कहिले रिटर्न गरिदिनुहुन्छ?
मैले भन्छु, तर कस्तो चाहिँ नराम्रो पनि हुँदो रहेछ भने यो सबैजनाप्रति मेरो एउटा यो मैले भएको कुरा एकदमै मिल्ने साथीहरू पनि सँग पनि जब पैसा चलाइसकेपछि चाहिँ पछि चाहिँ भेटघाट नहुने, भेट्दा राम्रोसँग बोलिहाल्नु नखोज्ने, नभेटियोस् जस्तो हुने चाहिँ हुँदो रहेछ। त्यस कारणले सकेसम्म एकदमै बरु तत्तरममा हुने साथीसँग ले भन्न सक्नेसम्म चलाउनुहोस्, होइन भने एकदमै राम्रोसँग कागज गरेर काम गर्नुहोस्, होइन भने तपाईँले पैसा सापट दिनुभयो भने तपाईँको एकजना शत्रु थपियो अनि भइरहेको सम्बन्ध टुट्यो 1000%।
ओ टुट्यो हो, त्यो चाहिँ त्यही हो।
यो मैले भोगेको कुरा हो मेरो
यो पैसा भन्ने जिनिस चाहिँ कस्तो चाहिँ जात रहेछ दाइ यो, यसो बुझ्दाखेरि कि यसमा पावर त छ है।
है। पैसा पावर छ नि, संसारै पैसा अब नै हो एक हिसाबले भन्नुपर्दा होइन। तपाईँ घरबाट बिहान हिँडेदेखि बेलुकासम्म पैसै चाहियो, हामी जेको लागि कुदिरहेको पैसालाई कुदिरहेको छौँ।
पैसाकै लागि हो।
त्यस कारणले गर्दा अहिले अब त्यो पैसा सबै कुरा पनि होइन, तर सबै कुरा पनि हो भने जस्तै भएको छ होइन, चाहिन्छ पनि। त्यस कारणले गर्दा पैसा जरुरी छ, तर यसरी फसेको पैसाहरू यसरी इन्टरभ्यूहरू दियो भने चाहिँ मजा आउँथ्यो।
है उठाउनु
तर एउटै कुरा के हो भने हामीले चाहिँ कसैको नाम तोकेर सामाजिक सञ्जालमा मेरो पैसा उहाँले खानुभयो, उहाँले काम गरेर पैसा दिनु भएन भन्न सक्दैनौँ। यो चाहिँ हाम्रो एउटा अनेस्टी पनि हो, हामी त्यस्तो गर्दा नि गर्दैनौँ, तर दिनु होला। मेरै हिसाबमा पनि धेरै पैसाहरू आउनु छ, को कोले तिर्न छ एकपल्ट दिनु होला, म नाम चाहिँ भन्दिनँ।
हेर्दै हुनुहुन्छ। इन्डस्ट्री सर्कलकै मान्छेहरू कतिको हुनुहुन्छ
होइन, इन्डस्ट्रीमै चाहिँ छैन बरु होइन,
साथीहरूले?
साथीहरूलाई अब दिँदाखेरि कामको हिसाबले, तर टाइममा नतिर्दिने, नभेटिदिने त्यस्तो चाहिँ धेरै छ मेरो, एकदमै धेरै छ, नदिने त्यस्तो छ।
म्यासेज रिप्लाई नदिने।
पोकोलाई चाहिँ कतिको परेको छ साथीसँग? अब भनौँ न पैसाकै कारण सम्बन्ध टुटेका क्षणहरू पनि छन्?
म त कसम ढाँटे होइन, म यस्तो खालको कि इभन मेरो कलेज जाँदाखेरि मसँग 520 रुपियाँ भयो भने पनि म चाहिँ कसैले माग्न आयो भने 500 रुपियाँ दिएर 20 रुपियाँ चाहिँ मलाई गाडी भाडा चाहिन्छ भनेर राख्ने मान्छे हो कि। सो मलाई चाहिँ पैसा चाहिँ मेरो लागि भन्दा पनि मेरो घरको, मेरो बाबा मम्मीको लागि, मेरो बहिनीहरूको लागि चाहिँ कमाउन मन छ कि मलाई। सो त्यही भएर मलाई चाहिँ पैसा चाहिँ बसलले पनि भन्छ नि त तिमी यस्तो गर्छ भने, मलाई चाहिँ पैसा चाहिँ अरूको लागि चाहिँ कमाइदिनु मन छ, तर मलाई चाहिँ त्यस्तो धेरै
कस्तो राम्रो मान्छे, यो त राम्रो कुरा हो नि।
हो, त्यो चाहिँ अनेस्टली नै हो।
दाइ
मलाई
उसले त्यति धेरै इम्पोर्टेन्स नदिँदो रहेछ पैसालाई,
म इभन कसैले माग्न आउनुभयो भने लिटरली ढाँटे होइन, अब गाडीमा हिँड्दाखेरि त अब 20 रुपियाँ हुन्छ नि त, 20 रुपियाँ 25 रुपियाँ लाग्छ। अब मलाई अब कसैले 5 रुपियाँ माग्न आउनुभयो, मसँग 15 रुपियाँ मात्र भयो, अब गाडी भाडा त 20 रुपियाँ पुगेन नि त, तर म हिँडेर जान्छु, तर उसले 10 रुपियाँ बिचरा 5 रुपियाँले त के बिस्किट आउला र, 10 रुपियाँ ल 10 रुपियाँ राख्नु बरु म हिँडेर जान्छु भनेर। अनि इभन त्यस्तो इन्सिडेन्ट छ कि।
है
अनि मैले बहिनीलाई फोन गरेँ, अनि त कहाँ आइपुगेस् भने म हिँड्दै आएको छु भने, अनि किन त भने एउटा मान्छेले 5 रुपियाँ मागेको थियो अनि मैले 10 रुपियाँ दिएँ, अनि म 10 रुपियाँ मात्र भएर हिँड्दै आइरहेको छु भने तेरो बुद्धिहरू बहिनीले यस्तो गाली गर्छ के, आफूलाई नराखिकन अरूलाई दिने हो भन्छ कि। सो त्यही भएर मलाई चाहिँ अरूलाई दिन नै खुसी लाग्छ।
कस्तो राम्रो कुरा।
होइन?
हल्का रमाइलोबाट पनि त्यसो भए दाइ त्यति धेरै
होइन, फेरि मेरो एउटै मैले धेरै ठाउँ बोलेको कुरा हो, म जुन दिनसम्म इन्डस्ट्रीमा हुन्छु, यो चाहिँ मैले मेरो बुवाबाट सिकेको कुरा हो होइन।
हो
जुन दिन मेरो बुवाले चाहिँ कसैको पनि एक रुपियाँ पनि नखाने ह्या भनेपछि हाम्रो बुवा कोहीसँग डराउनुहुन्न क्या, किन कसैको एक सौ खाएन, कसैको गल्ती गरे होइन, कोसँग के भन्नुहुन्छ क्या।
हो
त्यस्तै मलाई पनि जस्तो मैले त्यो चाहिँ के सिकेको छु भने मेरो बुवाबाट, मेरो घर परिवारबाट, मेरो दाईबाट चाहिँ मैले के सिकेको छु भने आर्थिक हिसाबमा एकदम क्लियर हुनुपर्छ र कसैले झुकेर मैले नतिरेको छु भने भन्न सक्नुहुन्छ।
हो हो
मैले जानी जानी काम लाएर इन्डस्ट्रीमा कसैलाई 100 रुपियाँ मात्रै तिर्न छ भने पनि म त्यसको डबल होइन, त्यसलाई इन्टु 1000 गरेर मैले तिर्न सक्छु भन्न खोजेको।
हो यो चाहिँ
मैले के एउटा प्रण गरेको छु भने म जहिलेसम्म इन्डस्ट्रीमा हुन्छु तहिलेसम्म बरु थोरै दिन्छु होला, टाइममा दिन्छु, सकिनँ भने सकिनँ भन्छु, तर कसैलाई पनि आश देखाएर लाखौँ रुपियाँ उ गरेर म गर्दिनँ।
मार्न चाहिँ भएन,
त्यो दिन आयो भने म इन्डस्ट्री छोडेर जान्छु।
हो
पैसामा चाहिँ मेरो एकदम क्लियर कट छ यो कुरा। त्यस कारणले कसैले पनि आजसम्म मलाई लाग्छ बल्छीले यति रुपियाँ पैसा बेइमान गर्यो, मेरो पैसा तिरेन भनेर, यो चाहिँ तपाईँहरूले लाइफ टाइम सुन्दै सुन्नुहुन्न।
छैन।
मसँग मैले लगभग जुठे, हल्का रमाइलो, राधाकृष्ण लगायत भनौँ धेरै काम गर्दा 50, 60, 100 जना मान्छेसँग त मैले कन्टिन्यू काम गरिरहेको छु, कहीँबाट पनि त्यो सुन्नुहुन्न। त्यो चाहिँ मेरो एकदम प्रण हो है यो।
एकदमै राम्रो कुरा पनि हो। हामी सुटिङमै छौँ, मैले अघि नै भनिहालेँ अहिले समाजमा घटिरहेको घटना, किनभने एकदमै सेफ त हुनुपर्ने अवस्था आयो नि त। अब कसैले मैले नै पैसा मागेँ भने पनि त पहिला के भएको हो भनेर बुझ्न एकदमै जरुरी छ होइन।
हो नि, हो नि, एकदम
हो
सबैजनाले बुझ्न आवश्यक छ यो कुरा चाहिँ। दाइले पनि अब होइन कसैले अब धेरै अब ठुल्ठुलो कलाकारहरूले चाहिँ होइन अब म पीडित हो मलाई सहयोग गरिदिनुहोस् भनेर भन्नुभयो भने पनि अब हो कि होइन भन्ने त पहिला प्रमाण।
हो हो। पहिला अलिक क्लियर हुने होइन, हो कि होइन भन्ने कुरा चाहिँ क्लियर भएर चाहिँ अगाडि बढ्नुपर्छ। र विदेशमा बसेर यति धेरै माया गर्नुहुन्छ कलाकारलाई, देश विदेशमा बसेर उहाँहरूलाई चाहिँ कोहीले आएर यसो आँसु झाऱ्यो भन्दैमा के हो क्लियर कुरा बुझेर मात्रै तपाईँहरूले कमाएको त्यो धेरै दुःख गरेर कमाएको पैसा खर्च गर्नु होला, नत्र भन्ने अन्यथा राइट ठाउँमा होइन, के हो त्यो नराइट ठाउँमा जान्छ।
हो
त्यही भन्नु।
हो मिसयुज हुन्छ।
Okay, thank you so much यो अमूल्य समयको लागि यहाँहरू दुवैजनालाई।
ल, thank you so much.
Thank you so much.
हल्का रमाइलोको सुटिङमा छौँ, हल्का रमाइलो हेरिदिनु होला। जुठे हल्का रमाइलो दुईवटा प्रोग्राम छ, सबैजनाले माया गरिदिइराख्नु भएको छ।
हजुर
तपाईँहरूको माया पायो भने हामी सधैँभरि नेपालमै बसेर कलाकारिता गर्नेछौँ।
Thank you दाई।
हस्, thank you so much.
Bye.
नमस्ते।